नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौँ। सुरुवातमा हेडलाइन्स। कांग्रेसको चौधौं महाधिवेशन अन्तर्गत आज सातै प्रदेशमा अधिवेशन। सभापति देउवाद्वारा प्रदेश अधिवेशनको भर्चुअल उद्घाटन। प्रदेश नेतृत्वका लागि केन्द्रका गुट अनुसारकै तयारी। विकास निर्माणमा समेत देखियो विभेद र प्रतिशोध। सिराहाको मिर्चयास्थित एकता टोलमा बाटो विस्तार र नाली निर्माण गर्दा मापदण्डको पालना गरिएन। विराटनगर विमानस्थलको स्तरोन्नतिको काम अझै सुरु भएन। एक वर्ष अघि नै सम्झौता भए पनि तीन तहका सरकारबीच समन्वय हुन सकेन। जाजरकोटको बारेकोटस्थित फलाम खानी बन्द। खानी सञ्चालनका लागि कुनै पनि तहका सरकारले चासो देखाएनन्। आयातित फलामको प्रयोग बढ्यो। र रामेछापको मन्थलीमा दोस्रो माझी गोल्ड कप पुरुष फुटबल प्रतियोगिता सुरु। पहिलो खेलमा सिन्धुली र रामेछाप ए बीच 1-1 गोलको बराबरी। 20 जिल्लाका 22 टिम सहभागी। अब न्युज विस्तारमा। नेपाली कांग्रेस गण्डकी प्रदेशको अधिवेशन उद्घाटनमा विवाद भएको छ। उद्घाटनमा सभापतिका उम्मेद्वार अर्जुन प्रसाद जोशीलाई मात्र बोल्न दिएपछि अरू कार्यकर्ताले विरोध गरेका हुन्। उनीहरूले सबैजना नेतृत्वको आकांक्षीलाई बोल्न दिनुपर्ने माग गरेका थिए। गण्डकी प्रदेश सभापतिमा यज्ञबहादुर थापा, देवराज चालिसे, अर्जुन जोशी, रघुनाथ पौडेल र शुक्रराज शर्मा प्रतिस्पर्धामा छन्। उद्घाटनमा सम्बोधन गर्ने जोशी सभापति देउवा निकट मानिन्छन्। उनलाई कांग्रेस गण्डकी प्रदेशका निवर्तमान सभापति गोपालमान श्रेष्ठले बोल्न दिएको अन्य प्रतिस्पर्धीको आरोप छ। कार्यकर्ताले नाराबाजी गर्दै विरोध जनाएपछि कार्यक्रम स्थलमा धकेला धकेल भएको थियो। नेपाली कांग्रेसको चौधौं महाधिवेशन अन्तर्गत प्रदेश अधिवेशन सुरु भएको छ। पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारी निवास बालुवाटारमा भर्चुअल रूपमा सातै प्रदेशको अधिवेशन उद्घाटन गरेका छन्। कांग्रेसले पहिलोपटक प्रदेश अधिवेशन गरेको हो। अधिवेशन उद्घाटन गर्दै सभापति देउवाले आन्तरिक प्रतिस्पर्धालाई लोकतान्त्रिक अभ्यासका रूपमा लिन आग्रह गरे। उनले केही महिनापछि नै हुने स्थानीय तह निर्वाचन र त्यसपछिका निर्वाचनमा कांग्रेसलाई ठूलो पार्टी बन्ने गरी अगाडि बढ्न निर्देशन दिए।
र हामी केही महिनाभित्र स्थानीय तहको निर्वाचन र एक वर्षभित्र सङ्घ प्रदेशको निर्वाचनमा जाँदैछौँ। त्यसैले पनि अधिवेशन लगत्तै हाम्रो ध्यान चुनावतर्फ हुनुपर्दछ। हाम्रो आन्तरिक चुनावमा हुने जित हार एउटा स्वाभाविक प्रक्रिया हो, लोकतान्त्रिक अभ्यास हो। त्यसैले तपाईँहरूले आन्तरिक प्रतिस्पर्धालाई लोकतान्त्रिक अभ्यासको रूपमा लिएर आगामी दिनमा जनताको विश्वास जित्ने गरी चुनावमा केन्द्रित हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। लोकतन्त्र बलियो भयो भने मात्रै मुलुक समृद्ध हुने हो। मुलुकको विकास समृद्धिको नेतृत्व नेपाली कांग्रेसले मात्रै गर्न सक्छ भन्ने विगतको विविध घटनाक्रमले पुष्टि गरिसकेको छ। मलाई विश्वास छ आज हुने प्रदेश महाधिवेशनमा तपाईँहरूले नेपाली कांग्रेसलाई थप सशक्त र बलियो बनाउने र जनताको मन जित्ने गरी रणनीति बनाउने विषयमा पनि छलफल गर्नुहुनेछ। जनताको मन कसरी जित्ने भन्ने विषयमा यो अधिवेशनमा छलफलको विषय बनोस् भन्ने मेरो शुभ सुझाव छ।
अधिवेशनले प्रदेश कार्य समिति चयन गर्नेछ। केन्द्रमा देखिएको नेताहरूको गुट प्रदेश अधिवेशनमा पनि देखिएको छ। गुटगत आधारमा नै उम्मेदवारी घोषणा भएको 5 प्रदेशमा एकमा नेताहरूले उम्मेदवारको टुङ्गो लगाउन सकेका छैनन्। पूर्व महामन्त्री कृष्णप्रसाद सिटौलाको तर्फबाट उद्धव थापा उम्मेदवारी दिने सम्भावना छ।
रामचन्द्र पौडेल र कोइराला समूहबाट केन्द्रीय सदस्य गुरु घिमिरे र प्रदेश 1 का संसदीय दलका नेता राजीव कोइराला सभापतिका प्रत्याशी छन्। प्रदेश 2 मा उपसभापति विमलेन्द्र निधिको तर्फबाट रामसरोज यादवले उम्मेदवारी दिँदैछन्। त्यसैगरी महेन्द्र कुमार राय भने शेरबहादुर देउवा पक्षबाट उम्मेदवार बन्दैछन्। कृष्णा यादव र दिनेश यादव देउवा पक्षबाटै उम्मेदवारी दिने तयारी गरेका छन्। बागमती प्रदेशमा देउवा समूहबाट इन्द्र बानियाले उम्मेदवारी दिँदैछन्। त्यसैगरी सिटौलाको समूहबाट भीमसेन दास प्रधान, पौडेल पक्षबाट जगदीश्वर नरसिंह केसीले उम्मेदवारी दिँदैछन्। लुम्बिनी प्रदेशमा पौडेल पक्षबाट अमर पुन र देउवा पक्षबाट भरत कुमार शाहले उम्मेदवारी दिँदैछन्। गण्डकी प्रदेशमा भने उम्मेदवारको नाम खुलिसकेको छैन। त्यसैगरी कर्णाली प्रदेशमा पौडेल पक्षबाट दीपक जङ शाह र भूपेन्द्र जङ्ग शाही उम्मेदवारी दिँदैछन् भने देउवा समूहबाट राजीव विक्रम शाह र ललित जङ शाहीले उम्मेदवारी दिने भएका छन्। सुदूरपश्चिम प्रदेशबाट देउवा पक्षबाट मात्र उम्मेदवारी दिने बताइएको छ। देउवा पक्षबाट नरनारायण शाह, पुष्प शाही, अर्जुन जङ्गबहादुर सिंह, गोविन्द बहादुर शाह, गोविन्द बोहरा र हिम बहादुर रावल उम्मेदवारी दिने भएका छन्। प्रदेश अधिवेशनका लागि कांग्रेसले सातै प्रदेशमा केन्द्रीय नेताहरूलाई जिम्मेवारी तोकेको छ। प्रदेश 1 मा कृष्ण सिटौला, प्रदेश 2 मा विमलेन्द्र निधि, बागमती प्रदेशमा प्रकाशमान सिंह, गण्डकीमा गोपालमान श्रेष्ठ, लुम्बिनीमा बालकृष्ण खाँड, कर्णालीमा पूर्णबहादुर खड्का र सुदूरपश्चिममा दिलेन्द्र प्रसाद बडुलाई जिम्मेवारी दिइएको छ। जनताको चाहना बमोजिम विकास अघि बढाउनु स्थानीय सरकारको दायित्व हो। विकास र जनअपेक्षा एकैसाथ अघि बढाएर विकासलाई स्थायित्व दिन सकिने भए पनि सिराहामा पहुँचको आधारमा भेदभाव गरिएको छ। पूर्व पश्चिम राजमार्गसँगै जोडिएको मिर्चिया एकता टोलको बाटो विस्तार र नाला निर्माणका क्रममा भेदभाव मात्रै होइन, विकासलाई प्रतिशोध साध्ने हतियारको रूपमा समेत प्रयोग गरिएको छ।
पूर्व पश्चिम राजमार्गसँगै जोडिएको मिर्चैयाको एकता टोलको साँगुरो बाटोमा नाला विस्तार गर्ने प्रस्ताव नगरपालिकाबाट आएपछि स्थानीयले नाइनास्ती गरेनन्। वडा अध्यक्ष देवकृष्ण शाहको अध्यक्षतामा स्थानीय भेला भएर 13.5 फिटको सडकलाई 25 फिटसम्म विस्तार गर्न सहमत भए। निर्णय भएको 7.5 महिनापछि काम सुरु भयो। 25 फिट सडक छुट्याएर त्यसभित्र दुवै छेउमा नाला निर्माण गर्ने योजना भए पनि नगरपालिकाले पहुँचकै आधारमा मनपरी चौडाइ कायम गरेको छ। नगरपालिकाले कतै 18 फिट, कतै 20 फिट त कतै 24 फिटमा नाला बनाइरहेको छ। नगरपालिका प्रमुख श्रवण कुमार यादवको ठाडो निर्देशनमा ठेकदारले राजनीतिक पहुँचवालाको घर बचाएर पहुँच नभएका व्यक्तिको भत्काएको छ।
यो तपाईँको कतै 18, 19, 20, 24 हैन, माइनेटको आधारले काम भइरहेको छैन। अब जहाँ घर परिरहेको छ त्यहाँ घर भत्काउन मानिरहेको छैन नगरपालिकाले। अब यो मिलोमतो हो, पैसाको चलखेल यसमा गरेको छ। जो कमजोर व्यक्ति छ, जो निमुखाहरू छ, त्यहाँ 24को क्राइटेरिया लिएर अहिले काम भइरहेको छ।
स्थानीयले आफूहरूको निर्णय बमोजिम काम गराउन भने पनि नगरपालिकाले बेवास्ता गरेको छ। नगरपालिकाले जबरजस्ती काम अगाडि बढाएको छ। नगरपालिका निर्माण कम्पनीसहित सरोकारवाला निकायसँग हारगुहार गरे पनि पीडितको आवाज कसैले सुनेको छैन। सबैमा एकनासको विकास हुनुपर्ने स्थानीयको माग छ।
विकास होइ तऽ बढ़िएँ बात हइ, विकास बढ़िआँ जकाँ करू, जे बढ़िआँ हइ से करू आ बराबर करू, जे हइ से निमन करू। उएह सब हमसब कहऽ चाहै छी। बात कैला हेतै, निमन करू,
माइनेटके
मेहनतके आधारमे करू।
यता निर्माणको जिम्मा लिएको बिकोई बिल्डर्स योगी जेभीले नगरपालिकाको मापदण्ड र निर्देशन अनुरूप नै नाला निर्माण गरेको दावी गरिरहेको छ।
हामीले चाहिँ यो बिग बजारमा जुन काम गरिरहेछौँ, हाम्रो कन्सल्टेन्ट धनराज शाहको हिसाबले उहाँले जे निर्देशन दिनुहुन्छ हामी त्यही हिसाबले चाहिँ काम अघि बढाइरहेछौँ। अहिले आजको चाहिँ नगरपालिकाको प्रतिनिधि आएर उहाँले जे हामीलाई इन्स्ट्रक्सन दिनुभयो उहाँ त्यही हिसाबले हामी काम गरिरहेछौँ।
यस विषयमा जानकारी लिन खोज्दा नगरपालिकाका कुनै पनि जनप्रतिनिधि सञ्चार माध्यममा बोल्न चाहँदैनन्। एसियाली विकास बैङ्क एडिबी, खानेपानी तथा ढल निकास विभाग र मिर्चैया नगरपालिकाको साझेदारीमा 36 करोड 33 लाख 61 हजार रुपैयाँको लागतमा मिर्चैयाको सतह ढल निर्माण भइरहेको छ। पहिले नाला निर्माण गर्ने योजना थिएन, तर ठेकदार कम्पनीले अतिरिक्त 3 करोड रुपैयाँ थप गराएपछि नाला निर्माण पनि अघि बढाइएको हो। विनय यादव, ग्यालेक्सी 4K, Siraha.
विराटनगर विमानस्थललाई स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाउने योजनासहित तीनवटै सरकारबीच सम्झौता भएको एक वर्ष बित्यो, तर तीन तहका सरकारबीच समन्वयको अभावमा विमानस्थल विस्तारको काम भन्ने अहिलेसम्म अघि बढ्न सकेको छैन।
2077 साल असोज 19 गते विराटनगर महानगरपालिका, प्रदेश 1 सरकार र सङ्घ अन्तर्गतको नागरिक उड्डयन प्राधिकरण बीच विराटनगर विमानस्थललाई स्तर उन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाउने सम्झौता भएको थियो। विमानस्थलको धावन मार्गको 3000 मिटरसम्म विस्तार गर्ने सम्झौतामा उल्लेख छ। जग्गा अधिग्रहणमा हुने खर्च सङ्घले 50, प्रदेश सरकारले 40 र महानगरले 10% साझेदारी गर्ने गरी सम्झौता गरिएको थियो। सोही सम्झौता अनुसार सरकारले स्थानीयको 126 बिघा जमिन अधिग्रहण गर्न जग्गा रोक्का समेत गरिसकेको छ। जग्गा रोक्का गरिए पनि मुआब्जा दिने विषय अगाडि नबढ्दा विमानस्थलको विस्तार अन्यलमा छ।
सरकार हो, अब सरकारले गर्ने कामहरू अगाडि बढ्छ नै होला भनेर हामी अझै चाहिँ ढुक्क र आशावादी नै छौँ। र ढिलो भएकामा चाहिँ हामीलाई सबभन्दा ठुलो समस्या के छ भने जग्गा रोक्का गरेपछि न ब्याङ्किङ प्रोसेसको लागि हामीले काम गर्न पायौँ, न हाम्रा काहीँ त्यस्तो टालटुल गर्नुपर्ने, घर थपघट गर्नुपर्ने या छानो बनाउनु पर्ने या झ्याल हाल्नुपर्ने छ भने त्यो गर्न पायौँ, त्यसबाट अड्क्यौँ, न हामी बिक्री वितरण गरेर अर्को ठाउँमा सर्न पायौँ।
मुआब्जा वितरणका लागि मोरङका सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा मुआब्जा मूल्याङ्कन समिति बनाइएको छ। समितिले मुआब्जाको विषय समेत अझै टुङ्ग्याउन सकेको छैन। विमानस्थलका लागि जमिन अधिग्रहण गरी जग्गा रोक्का गरेको सार्वजनिक सूचना निकालेको प्रदेश सरकार विमानस्थल स्तर उन्नतिको मुख्य भूमिका सङ्घ सरकारको रहेको भन्दै पन्छिने गरेको छ। डिपिआर निर्माणको काम र हालसम्मको प्रगतिबारे प्रदेशको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय नै बेखबर छ।
स्थानीय स्तरमा महानगरको भूमिका एकदम महत्त्वपूर्ण हुन्छ। उहाँहरू पनि यसमा लागि नै राख्नुभएको छ र प्रदेश सरकारले हामीले आवश्यक समन्वय गरिदिने हो र जग्गा अधिग्रहण सम्बन्धी कार्यक्रम चाहिँ फेरि नेपाल सरकारले नै गर्ने भएकोले गर्दाखेरि हामीले माथिको सङ्घीय मन्त्रालयबाटै काम हुने गरी अपेक्षा गरेका छौँ।
विमानस्थल विस्तारका लागि जग्गा बाहेक 13 अर्ब रुपैयाँ लागत अनुमान गरिएको छ। 5 वर्षभित्र टर्मिनल भवन निर्माण तथा रनवे स्ट्रिप विस्तारका लागि 4 अर्ब लाग्ने सरकारी अनुमान छ। सन् 2024देखि 2026सम्ममा बस्ता खोलाको पानी 3 किलोमिटर डाइभर्सन र एप्रोच लाइन व्यवस्थापन लगायतका लागि 2 अर्ब लाग्नेछ। विमानस्थल विस्तारका लागि काम अघि बढाउने भनिए पनि हाल सामान्य स्तर उन्नतिको अभावमा पानीको निकास नहुँदा विमानस्थल पटक पटक अवरुद्ध हुँदै आएको छ।
सम्बन्धित निकाय, महानगरपालिका, यहाँको चाहिँ प्रदेश सरकार, अरू चाहिँ सबै निकायमा चाहिँ यसमा म विशेष रूपमा ध्यान आकर्षण गर्न चाहन्छु। जसरी एउटा विमानस्थल अवरुद्ध हुँदा विमानस्थलबाट चाहिँ के अरे हामीले प्रदान गर्नुपर्ने सेवा समयमा प्रदान गर्न नसक्दा जस्तो एउटा यसले राष्ट्रिय रूपमा जसरी चाहिँ यस एउटा सरोकार राख्दछ र जसरी चाहिँ एउटा ठुलो सङ्ख्यामा चाहिँ जनमानसहरूलाई चाहिँ के अरे यसले अप्ठ्यारो पार्छ। अब यो अप्ठ्यारोलाई पनि हामीले मध्यनजर गरेर चाहिँ यो वास्तानगरको उचित व्यवस्थापन गर्नुपर्छ भन्ने मलाई लाग्छ र यसको लागि म सम्बन्धित निकायहरूको विशेष ध्यान जाओस्।
विमानस्थल स्तर उन्नति गर्न 3 तहका सरकारबीच समन्वय अभाव देखिएको छ। बिना तयारी हतारमा गरिएको सम्झौताको कार्यान्वयनमा ढिलाइ हुँदा स्थानीयमा निराशा र योजना लागतमा वृद्धि हुने अवस्था छ। क्यामेरामा पारस चौधरीका साथमा राजु पौडेल, ग्यालेक्सी फोके, मोरङ।
ताप्लेजुङमा भोलिदेखि सञ्चालन हुने मतदाता नामावली सङ्कलन विशेष कार्यक्रम अन्तर्गत वडापिच्छे केन्द्र नहुँदा समस्या हुने भएको छ। गाउँपालिकाको केन्द्रमा मात्र स्थापना गरिएको मतदाता नामावली सङ्कलन केन्द्रमा कतिपय वडाबाट आइपुग्न नै एक दिन लाग्ने भएकाले दुर्गम क्षेत्रका नागरिकलाई समस्या हुने भएको हो। यससँगै आर्थिक अवस्था कमजोर भएका परिवारले समय खर्चिएर पालिकाको केन्द्रमा पुगेर मतदाता नामावली टिपाउनेमा शङ्का उत्पन्न भएको छ। जिल्ला निर्वाचन कार्यालयका अनुसार फुङलिङ नगरपालिका बाहेक 8वटा स्थानीय तहमा 2 चरण गरेर मतदाता नामावली सङ्कलन गर्न लागि छ। पहिलो चरणमा मङ्सिर 17 देखि 26 सम्म र दोस्रो चरणमा मङ्सिर 29 देखि पुस 9 गतेसम्म मतदाता नामावली सङ्कलन गरिनेछ। जाजरकोटको निकै चर्चामा रहेको बारेकोट स्थित फलाम खानी अहिले बन्द भएको छ। बारेकोट गाउँपालिकाको बाहुन खोला सिलिङ्गीमा रहेको फलाम खानी बन्द भएको हो। तर फलाम खानी सञ्चालनमा तीनै तहका सरकारको मौनता भने उदेक लाग्दो रहेको स्थानीय बताउँछन्।
30 वर्ष पहिले बारेकोटमै उत्खनन र प्रशोधन गरिने फलामबाट स्थानीय स्तरमा प्रयोग हुने कृषि औजार बन्थे। ओधान, तावा, सनासा, चिम्टा, कुटो, कोदाली, फरुवा, फाली, हँसिया, बञ्चरा लगायतका कृषि औजार बनाइने बारेकोटी फलामको अहिले नाम सुन्न पनि मुस्किल हुन थालेको छ। जाजरकोट र जुम्लाका गाउँ गाउँमा बारेकोटी फलामका कृषि औजार प्रयोगमा थिए।
त्योबाट फलाम राम्रो राम्रो फलाम पहिला प्रयोग गर्ने, अध्ययन गर्ने, त्यही हामीहरूको अब तौवा गर्ने, त्यही पुड्न्युहरू अनि डारोहरू सबै त्यो भन्दाखेरि राम्रो फलाम थियो, अहिले राम्रो थियो। अहिले इन्डियाबाट आउँदा त्यति फलाम राम्रो चाहिँ छैन। अब यो धाउखानी अब के गर्ने, यो चालु गरे त धेरै राम्रो हुन्थ्यो।
बज्याम भन्ने ठाउँमा जान्थ्यो यहाँको धाउखानी। बज्याम भन्ने ठाउँमा 2045-46 सालतिर अनि बोकी लिएर ज्यामीलेहरूले बोकी लिएर माटाको कोठामा हालेर अनि दुवै तर्फबाट पङ्खा के अरे छालाका पङ्खाहरू लगाएर धोएर गलाउने र त्यो फलाम उत्पादन गर्ने चलन थियो। त्यसै गरेमा यो लगभग अहिले त्यहाँदेखि आएर 47 48 50 सालदेखि यतादेखि यो उत्पादन गर्न छोडे।
पहिले 20 घर दलित समुदायका यही फलाम खानीबाट स्वरोजगार बनेका थिए। बारेकोटी फलाम खानी बन्द भएपछि आयातित फलामको प्रयोग बढेको छ भने उनीहरू बेरोजगार बनेका छन्। बारेकोटी फलामको उत्खनन तथा प्रशोधन गर्न उनीहरूले माग गरेका छन्।
यो फलाम प्रशोधन भइदिएको भए यो बारेकोट मात्रमा भन्दैन, जाजरकोटसम्मको मान्छेहरूले चाहिँ रोजगारी पाउने अवसर एकातिर हुन्थ्यो र यो फलामको चाहिँ तपाईँको रोजगारीको अवसर एकातिर चाहिँ हुन्थ्यो भने यसबाट चाहिँ उ भएका चाहिँ चिजहरू चाहिँ हामीले एउटा चाहिँ बाहिर पठाएर अथवा देशभित्रै उ गरेर चाहिँ फलाममा आत्मनिर्भर बन्ने सम्भावना पनि हुन सक्थ्यो।
सरकारको खानी तथा भूगर्भ विभागले गरेको अध्ययन तथा सर्वेक्षणबाट नेपालमा 60 प्रकारका खनिज पदार्थका खानी रहेका छन्। जाजरकोटमा 100 वर्ग किलोमिटर क्षेत्रफलमा बहुमूल्य रत्न पत्थर अन्वेषण गरिएको छ, तर बारेकोटको फलाम खानी अन्वेषण हुन सकेको छैन। पदम केसी, ग्यालेक्सी 4K, Jajarkot.
हिमाल पारीको जिल्ला मुस्ताङसँग जोडिएको चीनको स्वशासित क्षेत्र तिब्बतमा पर्ने कोरला नाकामा हरेक वर्ष दुई पटक व्यापार मेला लाग्थ्यो। सोही मेलाबाट मुस्ताङवासीले आवश्यक सामान खरिद गर्थे र आफूले उत्पादन गरेका सामान बेच्थे। तर कोरोनापछिको 2 वर्ष कोरोला नाकामा लाग्ने मेला बन्द भएको छ। मेला नलाग्दा अत्यावश्यक सामान नपाएको र व्यापार व्यवसायमा समेत नोक्सान भएको मुस्ताङवासीले बताएका छन्।
चीनको वुहानबाट सुरु भएको कोरोना भाइरस संक्रमणले विश्व तहस नहस बनायो। कोरोनाबाट बच्न चीनले मुस्ताङको कोरोला नाकामा लाग्ने व्यापार मेला समेत बन्द गर्दै आएको छ। हरेक वर्षको असोज कार्तिक र जेठ असारमा लाग्ने नाकाको मेला बन्द भएपछि साना ठूला व्यापारदेखि स्थानीयलाई समेत त्यसको असर परेको छ।
हामी ट्रेन्ड अनुसार दुइटै उताको व्यापार यताको व्यापार एक ठाउँमा बसेर लगभग हामीले चाहिने सामान त लगभग जे चाहिन्छ त्यही सामान अर्डर दियो भने ल्याउँथ्यो। त्योभन्दा पनि तपाईँको हाम्रो लत्ता कपडा र पेय पदार्थहरू बढी त्यहाँबाट खरिद गर्थ्यौँ। यहाँबाट लाने भनेको चाहिँ तपाईँको काठमाडौँबाट आउने चाँदीको सामान, घडी, तपाईँको लगभग सबै सामान यता खरिद बिक्री सबै सामानको खरिद बिक्री हुन्थ्यो।
कोरोला नाकामा लाग्ने मेलाबाट मुस्ताङवासीले लत्ता कपडा, भाँडा बर्तनदेखि नुन र चियापत्ती समेत किन्थे। घरको जोहो टार्न चाहिने सामान अहिले उनीहरूले काठमाडौँबाट किन्नु परेको छ। टाढाबाट ढुवानी गरेर उपल्लो मुस्ताङ सामान पुर्याउँदा दोब्बर मूल्य पर्छ। चीनबाट आएको सामान सस्तो पर्ने भए पनि मेला नलागेसम्म सामान पाउने अरू उपाय भने छैन।
उन भेडाको उन चाइनाबाट ल्याउँछ। हाम्रो यो केटीहरूको केटिन के लुगाहरू बनाउँछ। उनको चिया, नुन चिया भन्छ कि भोटे चिया, त्यो पनि धेरै महँगो भयो। चाइनाको भन्दाले गर्दा भेडा च्याङ्रा पनि धेरै महँगो भयो नआएर हाम्रो व्यापार पनि धेरै सुकियो।
मुस्ताङका जनताले आफ्नो उत्पादन कोरोला व्यापार मेलामा चिनियालाई बेच्ने गर्थे। आफूले उत्पादन गरेको राडी, पाखी, गलैँचा, तिब्बतियन कला झल्कने थाङ्कामा चित्र भरेर मेलामा व्यापार गर्थे। 2 वर्ष बन्द भएको व्यापार मेलाले उनीहरूको सामान पनि बिक्री भएको छैन। आफूले पाउने सामान समेत नपाएको उनीहरूको गुनासो छ।
दुईचोटि लाग्छ हजुर है। त्यो मेलामा चाहिँ हामी एक्सचेन्ज हो कि जस्तै नेपालको सामानहरू चाहिँ उता ल्याएर बेच्ने, उताको सामान यहाँ ल्याउने, हामी त्यहीँ टेन्ट टाँगेर चाहिँ 10-12 दिन बस्छौँ। हाम्रो सामान पनि निकै रूपमा बिक्ने र त्यहाँबाट पनि आवश्यक सामान ल्याउने गर्दाखेरि व्यापार पनि निकै चल्छ कि। त्यस कारणले यो 2 वर्ष बन्द हुँदाखेरि पनि हाम्रो यो अप्पर मुस्ताङको चाहिँ जनताहरूलाई निकै नै मर्का परेको छ व्यापारिक रूपमा, दैनिक जीवनी जुन प्रयोगमा पनि।
कोरोला नाकाको मेला मात्र बन्द भएन, त्यहाँबाट हुने अन्य समयको व्यापार समेत ठप्प भएको छ। तिब्बतबाट मुस्ताङ हुँदै नेपाल भित्रिने च्याङ्रा आउन छाडेको छ। उपल्लो मुस्ताङवासीले पालेका च्याङ्राले बजारको माग पूरा गर्न नसकेपछि बजारमा च्याङ्राको मूल्य समेत बढेको छ। चीनबाट सहज आयात निर्यात हुने उपल्लो मुस्ताङमा पर्ने कोरोला नाका नै बन्द भएपछि समस्या जटिल भएको उनीहरूको भनाइ छ। राम सुवेदी, ग्यालेक्सी 4K, Mustang.
Bajura सदरमुकाम मार्तडीवासी दैनिक 4 घण्टा लोड सेडिङ भोग्न बाध्य भएका छन्। त्रिवेणी साना जलविद्युत केन्द्रबाट उत्पादित बिजुली उपयोग गर्दै आएका 2000 बढी घरधुरी लोडसेडिङले समस्यामा परेका हुन्। लोडसेडिङका कारण व्यापार व्यवसायदेखि दैनिक घरायसी कामकाज नै प्रभावित भएको छ। विद्यार्थी सबैभन्दा बढी मर्कामा परेका छन्।
मार्तडीमा चाहिँ हाम्रो विद्युतमा त्रिवेणी बचत तथा ऋण सहकारी संस्थाले चाहिँ विद्युतमा चाहिँ अनियमितता गरेको, यहाँ बस्ने सर्वसाधारणहरूले बत्ती नपाएको, विद्यार्थीहरू सदरमुकाममा पढ्न आउने विद्यार्थीहरूलाई बत्ती नभएर पढ्नलाई असहज वातावरण भएको र अनि यो विद्युत त्रिवेणी बचत तथा ऋण सहकारी संस्था लिमिटेडले चाहिँ यसमा चाहिँ ब्याङ्क यसमा चाहिँ गम्भीर रूपमा सोच्नुपर्ने देखिन्छ र यसमा समयमै ध्यान जाओस्, विद्यार्थीहरूले दुःख पाइरहेछन्।
जाडो बढेसँगै पानीको सतह कम हुने र माग बढ्ने भएकोले सन्तुलन गर्न समस्या भएको हो। 200 किलोवाट विद्युत उत्पादनले 2000 बढी ग्राहकलाई एकैपटक सेवा पुर्याउन नसक्दा पिक आवरमा लोडसेडिङ गर्नु परेको जलविद्युत केन्द्रको भनाइ छ।
पिक आवरमा हामीले अघि त हामीलाई लोड सेडिङ छैन, मेसिन अचानक प्राविधिक दृष्टिकोणमा मेसिन गएपछि बेग्लै कुरा हो, नत्र लोड सेडिङ छैन। अहिले पिक आवरमा हामीले 5 बजेदेखि लगभग 5:30 बजेदेखि 9 बजेसम्म बिहान र बेलुका गरेर हामीले यो लोड बढी जाने हुनाले 200मा लगभग 300 किलोवाट जाने हुनाले मेसिन।
नेपाल विद्युत प्राधिकरण अन्तर्गतको आयोजना 2046 साल फागुनबाट सञ्चालनमा आएको थियो। 2066 साल कार्तिकदेखि भने त्रिवेणी सहकारीले यो आयोजना सञ्चालन गर्दै आएको छ। रामेछापमा दोस्रो राष्ट्रिय माझी गोल्ड कप पुरुष फुटबल प्रतियोगिता सुरु भएको छ। मन्थली नगरपालिका कुनौरी खेल मैदानमा सुरु प्रतियोगिताको पहिलो खेलमा सिन्धुली र रामेछाप ए 1-1 गोलको बराबरीमा रोकिएका छन्। युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराजले मन्थली नगरपालिकालाई सरकारको एक पालिका एक खेल कार्यक्रममा समेट्ने बताए। एक पालिका एक खेल कार्यक्रम अन्तर्गत स्थानीय सरकारले 30% लगानी गर्ने गरी 5 करोड रुपियाँ अनुदान दिने मन्त्री गहतराजले आश्वासन दिए। प्रतियोगितामा 20 जिल्लाका 22 टिमले प्रतिस्पर्धा गर्दैछन्। ग्यालेक्सी प्रदेश न्युज सक्नु अघि हेडलाइन्स। कांग्रेसको चौधौं महाधिवेशन अन्तर्गत आज सातै प्रदेशमा अधिवेशन। सभापति देउवाद्वारा प्रदेश अधिवेशनको भर्चुअल उद्घाटन। प्रदेश नेतृत्वका लागि केन्द्रका गुट अनुसारकै तयारी। विकास निर्माणमा समेत देखियो विभेद र प्रतिशोध। सिराहाको मिर्चिया स्थित एकता टोलमा बाटो विस्तार र नाली निर्माण गर्दा मापदण्डको पालना गरिएन। विराटनगर विमानस्थलको स्तरोन्नतिको काम अझै सुरु भएन। एक वर्ष अघि नै सम्झौता भए पनि तीन तहका सरकारबीच समन्वय हुन सकेन। जाजरकोटको बारेकोट स्थित फलाम खानी बन्द। खानी सञ्चालनका लागि कुनै पनि तहका सरकारले चासो देखाएनन्। आयातित फलामको प्रयोग बढ्यो। र रामेछापको मन्थलीमा दोस्रो माझी गोल्ड कप पुरुष फुटबल प्रतियोगिता सुरु। पहिलो खेलमा सिन्धुली र रामेछाप ए बीच 1-1 गोलको बराबरी। 20 जिल्लाका 22 टिम सहभागी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।